आएर तपाईँले वचन सुन्नुहुन्छ हो। जब तपाईँले वचन सुन्नुहुन्छ येशू ख्रीष्टको पाउनीमा आएर भने, अनि परमेश्वरले चाहिँ तपाईँको वेदनालाई चाहिँ सुन्नुहुन्छ। हेर्नुहोस् है, जब तपाईँ वचन सुन्नलाई येशूको पाउनीमा आएर नजिक आएर तपाईँ चाहिँ हैन परमेश्वरको वचन सुन्नुहुन्छ, मण्डली परिवार अनि मण्डलीमा तपाईँले वचन सुन्नुहुन्छ भनेपछि तपाईँ येशूको बुझ्नुहोस् कि येशूको पाउनीमा बसेर तपाईँले वचन सुन्दै हुनुहुन्छ। हेर्नुहोस् है, येशू ख्रीष्टको पाउनीमा येशूको नजिक आएर तपाईँहरू चाहिँ वचन सुन्दै हुनुहुन्छ। अहिले तपाईँहरू भनेको येशूको नजिकै आएर वचन सुन्दै हुनुहुन्छ, किनकि परमेश्वर हाम्रो बिचमा हुनुहुन्छ। आमेन, हाम्रो बिचमा हुनुहुन्छ। अनि मार्था र मरियमको बिचमा एक दिन जानुभयो येशू ख्रीष्ट है। हामीले त्यहाँनिर हेऱ्यौँ भने लुका 10:38 त्यहाँ मार्था र मरियमको विषयमा छ है। म तपाईँहरूलाई एकचोटि सुनाइदिन्छु है त। मार्था र मरियमको यहाँ विषयमा यहाँ के लेखेको छ भन्दाखेरि म तपाईँलाई यो सुनाइसकेपछि तपाईँहरूले चाहिँ लुका 10 अध्याय म सुनाउँछु है त। हेर्नुहोस्, यस्तो मजाको कुरा आज तपाईँले बुझ्नुहुन्छ, तपाईँले सुन्न चाहेपछि है। 10 अध्यायमा, 10 अध्यायको 38। ल, मार्था र मरियमको घरमा यहाँ के छ भन्दाखेरि उहाँहरू जाँदै गर्नुहुँदा उहाँ कुनै एउटा गाउँमा बस्नु भयो र मार्था नाउँ भएकी एउटी स्त्रीले उहाँलाई आफ्नो घरमा स्वागत गरिन्। मरियम नाउँ भएकी तिनकी एउटी बहिनी थिइन्। तिनी येशूका पाउनेर बसेर उहाँको वचन सुन्थिन्। तर मार्था सेवा सत्कारको धेरै काममा अल्झिएकी थिइन्। तिनले येशू कहाँ आएर भनिन्, प्रभुज्यू, मेरो बहिनीले सेवा सत्कारको काममा मलाई एक्लै पारेकी छिन्, होइन, एक्लै पारेकी छिन्। तपाईँ वास्ता राख्नुहुन्न, त्यसलाई भनिदिनुहोस् र त्यसले मलाई सघाओस्। तर येशूले जवाब दिएर तिनलाई भन्नुभयो, मार्था मार्था, तिमी धेरै कुरामा विषयमा चिन्ता गर्छौ र व्याकुल हुन्छौ, तर आवश्यकता एउटै कुरा छ, त्यही असल कुरा मरियमले छानेकी छ, जो तिनीबाट चाहिँ खोसिने छैन। आमेन, आमेन। हेर्नुहोस् त, जब चाहिँ येशू ख्रीष्ट चाहिँ मार्था र मरियमको घरमा जानुभयो, अनि त्यसपछि चाहिँ के गर्नुभयो, अनि त्यसपछि सत्कार गरेको छ, सेवा गर्नु लागेको छ, होइन? अब येशू ख्रीष्ट आउँदै हुनुहुन्छ, येशू ख्रीष्ट आउँदै गर्दा चाहिँ ओहो ल है, ल परमेश्वर चाहिँ हाम्रो घरमा आउँदै हुनुहुन्छ, अब परमेश्वरलाई चाहिँ मिठो खानेकुराहरू होइन हुन्छ नि। अब त्यहाँ मार्था चाहिँ के गरेको छ, हो येशू ख्रीष्ट आउँदै हुनुहुन्छ है, अब चाहिँ के हुन्छ, खानेकुरा मिठो मिठो खानेकुराहरू चाहिँ अब चाहिँ बनाउनु पर्छ भनेर मार्था चाहिँ के गरेको छ, सेवा सत्कारको कुरामा चाहिँ लागिरहेको छ होइन। उता चाहिँ अब रोटी बनाउँदैछ अथवा मोमो बनाउँदैछ यसको लागि होइन, मिठो मोमोको सुप अनि मोमोहरू खानेकुराहरू होइन, मिठो भोजनहरू चाहिँ के गरेको छ, मार्थाले बनाउँदैछ। अनि त्यसपछि चाहिँ मरियमले चाहिँ के गरेको छ भन्दाखेरि, तर ऊ सेवा सत्कारमा उनी लागिन्, खाना बनाउने कुरामा लागिन्, तर येशू ख्रीष्टले पनि एउटा कुरा चाहनुहुन्थ्यो, उहाँले चाहिँ।